भविष्यप्रतिको संकल्प हामीले भुलेनौँ। त्यसका प्रतिको हाम्रो प्रतिबद्धता त्यो कहीँ कतै ओझेल हुन दिएनौँ हामीले। र आज त्यसलाई, त्यो विद्रोहलाई संस्थागत गर्ने प्रक्रियामा हामी यो महाधिवेशनको हलमा उपस्थित भएका छौँ। कमरेड, यो असाधारण एक हिसाबले कम्युनिस्ट आन्दोलन हामीले गरेको संकल्प पुनर्गठन र रूपान्तरणको प्रक्रियालाई यो महाधिवेशनले एक पाइला अगाडि बढायो भने यो कम्युनिस्ट आन्दोलनमा तपाईँ हामी बाँचेको पिँढीले गरेको एउटा ठुलो योगदान हुनेछ भन्ने मलाई लाग्छ। कमरेड, यो संकल्पका साथ, यो विश्वासका साथ आज तपाईँ हामी यहाँ जम्मा भएका छौँ। धेरै हन्ड्रेड ठक्कर अरू खानुपर्नेछ, त्यसका लागि हामी तयार छौँ। तर अब एउटा कुरा चाहिँ सुनिश्चित भएको छ, जुन कुरा हामीले पटक पटक भनेका छौँ कि जनवादी क्रान्तिपछि नेपालको कम्युनिस्ट आन्दोलनले लिनुपर्ने सही कार्यदिशातर्फ हामी अगाडि बढ्दै थियौँ। त्यही क्रममा हरेक हिसाबले, सिद्धान्तका हिसाबले, विचारका हिसाबले, कार्यदिशाका हिसाबले हामी परिपक्वै भइसकेका थियौँ। त्यसका लागि केवल अब कार्यक्रमको खाँचो थियो र त्यो कार्यक्रम बोक्ने सङ्गठनात्मक संरचना, ढाँचा, प्रक्रिया, त्यसको कार्यदिशा जरुरी थियो हाम्रो लागि। त्यही क्रममा यो दुर्घटित भयो। हामीले गर्ने पुनर्गठन भनेको अमूर्त कुरा होइन। हामीले गर्ने पुनर्गठन भनेको त्यो प्रक्रियालाई नै अगाडि बढाउने हो। समाजवादी कार्यक्रम र त्यो कार्यक्रम बोक्न सक्ने आजको यो हामी बाँचेको यो समयको श्रमजीवी वर्गको समृद्धिको र समाजवादको सङ्गठन निर्माण गर्ने हो। त्यसको अर्थ सङ्गठन निर्माण गर्ने भनेको अब हाम्रो यो मेसिनबाट, कम्युनिस्ट पार्टीको मेसिनबाट जो मान्छे निक्लन्छ, जो मान्छे यसबाट प्रोसेसिङ हुनेछ, प्रोसेस्ड हुनेछ, त्यो चाहिँ समाजवादी भएर निक्लनेछ। त्यस्तो सङ्गठनात्मक ढाँचाले हाम्रो समाजवादी कार्यक्रमको कार्यान्वयनको सुनिश्चितता गर्नेछ, ग्यारेन्टी गर्नेछ। हामी यस अर्थमा नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको ग्यारेन्टी गर्नका लागि यहाँ जम्मा भएका छौँ। यस अर्थमा यहाँ आएका, यहाँ उपस्थित सबै कमरेडहरूका लागि यो इतिहासको यो क्षणमा यो उपस्थिति असाधारण महत्त्वको हुनेछ भन्ने मलाई लाग्छ। तपाईँ हाम्रो सबैका लागि यो गौरवको विषय हुन्छ भन्ने मलाई लाग्छ। किनभने घटनाहरू यसै गरी घट्दै जान्छ। कहिलेकाहीँ हामीलाई सानो लागेका घटनाहरू पछि भविष्यमा ती असाधारण हिसाबले ठुला घटनामा रूपान्तरित हुन्छन्। इतिहासमा त्यस्तो मूल्याङ्कन हुन्छ। यदि सही ठाउँमा सही निर्णय गरिएको छ भने भविष्यमा पटक पटक दशकौंसम्म, शताब्दीौंसम्म कैयन घटनाहरू यसरी सम्झिने गर्छ। फ्रान्सेली क्रान्ति, रुसी क्रान्ति, चिनिया क्रान्ति, हाम्रै क्रान्ति, यी यस्ता घटनाहरू हुन् जसको निरन्तर व्याख्या पुनर्व्याख्या भइरहनेछ। सकारात्मक रूपले त्यसबाट आउने पुस्ताले धेरै कुरा सिक्दै जानेछ र निरन्तर सिक्दै जानेछ। आउने पिँढी त्यसबाट शिक्षित प्रशिक्षित हुनेछ, अरू नयाँ कुरा सिक्दै त्यो अगाडि बढ्नेछ।